समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। आज विशेषतः भगवान गोकर्णेश्वरको यो प्राङ्गणमा हामी उपस्थित भएका छौँ। भगवान शिवको नामै आफैमा के छ, महत्त्वपूर्ण रहनेछ। त्यसकारण शिवको अर्थ मोक्षको एउटा महत्त्वपूर्ण तत्त्व नै शिव भएको हुनाले भगवान शिवको नाम जप्नु नै हामीले मानव जीवनलाई अर्थपूर्ण बनाउने आधारशिला हो। र विशेष गरिकन यहाँहरूको शुभ दिनको पनि हामीले कामना गरेका छौँ र पशुपतिनाथ भगवान गोकर्णेश्वर भगवानको आशीर्वादले यहाँहरूको जीवनमा सदा सहायता रहोस् र बिग्रेका अप्ठ्यारा कर्महरूमा सफलता मिलोस् र भगवानले सदैव यहाँहरूलाई आशीर्वाद दिनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। वास्तवमा गोकर्णेश्वर महादेव आफैमा अत्यन्तै प्रज्वलित भगवानको नाम हो। भगवान शिवका विभिन्न स्वरूपहरूमध्येमा एउटा हामी गोकर्णेश्वर भगवानलाई पनि विशेष रूपमा लिने गर्दछौँ कि यहाँहरूले श्रीमद् भागवतमा सुन्नुभएको पनि छ कि धुन्धुकारीलाई गोकर्णले मोक्ष गराएको र त्यही गोकर्णले मोक्ष गराएको यो पावन भूमि पाशुपत क्षेत्रसँगै बागमती नदी जसरी यो गोकर्णको यो साहित्यबाट बगिरहनु भएको छ, यस्तो पवित्र देवभूमिमा हामी उपस्थित भएका छौँ। र गोकर्णले आफ्नो दाइलाई 7 दिनसम्म श्रीमद् भागवत महापुराण लगाएर मोक्ष बनाएको, अर्थात् महापुराण लगाएर त्यो महापुराणद्वारा गोकर्णले आफ्नो दाइ दुकारीलाई चाहिँ विशेष गरिकन मुक्ति गराएको प्रसङ्ग पनि श्रीमद् भागवतमा वर्णन गरिएको छ। र यस्तै यो यही सन्दर्भिक हिसाबको यो पवित्र देवस्थल गोकर्णेश्वर भगवान अत्यन्तै मल्लकालदेखि लिच्छवीकालसम्मका जति हामीले इतिहासहरू लिच्छवीकाल, मल्लकाल, शाहवंश हुँदै आजसम्मको जति इतिहासहरू हामीले अध्ययन गऱ्यौँ, अत्यन्तै ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले पनि गोकर्णेश्वर भगवानलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। र विशेष गरिकन प्राचीन परम्परा अनुसार हाम्रा राजपरिवारहरूमा पनि कुनै नयाँ कर्महरू भयो र कुनै नयाँ कर्मको सुरुवातका लागि चाहिँ भगवान गोको भइसकेपछि खुसियाली स्वरूप भगवान गोकर्णेश्वर भगवानको दर्शन गर्ने, आशीर्वाद दिने प्रचलन रहेको पनि हामीले विभिन्न किंवदन्तीहरूमा देखेका छौँ। र विशेष गरी गोकर्णेश्वर भगवान नामै आफैमा पूर्ण हुनुहुनेछ र यहाँहरूका पनि यस्तै किसिमका बाधाहरू रहन सक्छन्, विघ्न बाधाहरू हुन सक्छन्, अप्ठ्याराहरू हुन सक्छन्। यी सबै अप्ठ्याराहरूबाट मोक्षको लागि साँच्चै भगवान शिवको अत्यन्तै पवित्र नाम र पवित्र धाम उत्तर गया, किनभने गया गयो गादित्यो गायत्री च गदाधर गया गयै श्रेष्ठैव षड्गया मोक्षदायिका ओम ईशान विष्णु कमला सन कार्तिकेय बनि त्राज रजनीश गणेश्वराणम क्रौञ्च मरेन्द्र कलशोद्भव कस्य पादन नमामि सत्यम पितृ मुक्ति भव। साँच्चै भगवानको नामै काफी छ। यो गयाको नामै उच्चारण गर्दाखेरि पनि हाम्रा पितृहरू मोक्ष हुनुहुनेछ। र उत्तर गयाको यो पवित्र धाम, यो पवित्र नाम बागमती नदीको यो समीपमा रहनुभएका गोकर्णेश्वर भगवानले पनि यहाँहरूका सम्पूर्ण 21 कुल पितृहरूलाई मोक्ष गराइदिनुहोस्, सद्गति प्राप्त गराइदिनुहोस्। र यदि कुनै कर्महरू अपूर्ण भएका छन् र पितृहरू मोक्ष भएका छैनन् भने भगवान गोकर्णेश्वर महादेवको दर्शनले यहाँहरूका पितृहरू पनि अवश्य पनि मोक्ष प्राप्ति हुनेछन् र यहाँहरूको जीवनमा पनि एउटा सकारात्मक सोच, सकारात्मक चिन्तनशीलता र सकारात्मक प्रभावको चाहिँ पक्कै भगवानले सुरुवात गर्नुहुनेछ। शिवको नामै काफी छ। हामी सबैले उच्चारण गर्छौँ, ध्याय नित्यम महेशम रजत गिरिनिभम चारु चन्द्रावतंसम रत्नै कल्प तलङ्गु परसुमिर्ग पराविद्य अस्तम प्रसन्नम पद्मासीनम समन्त स्तुतम मृगणै व्याघ्र कृति वसानम विश्वदय विश्ववन्द्य निखिल भयरम पञ्चभक्तम त्रिनेत्रम नागेन्द्र हारया त्रिलोचनाय भस्माङ्गरगाय महेश्वराय नित्याय शुद्ध दिगम्बराय तस्मै वकाराय नमो शिवाय। साँच्चै यो शिव नामै आफैमा मोक्षको घडी हो र शिव नाम जसले संस्मरण गर्नुहुन्छ उहाँहरू अत्यन्तै मोक्ष हुनुहुनेछ। र विशेष गरिकन धार्मिक हिसाबमा, ऐतिहासिक हिसाबमा अनि नेपालको जुन उत्तर गया अर्थात् उत्तर भागमा रहेकी बागमती नदीको समीपमा रहनुभएका भगवान गोकर्णेश्वरको दर्शनले, गोकर्णेश्वरको नाम संस्मरणले पनि हाम्रा अप्ठ्यारा कर्महरू, अधुरा कर्महरू पूर्ण हुने हुनाले यस्तो पावन देवभूमिबाट हामीले यहाँलाई स्मरण गरेका छौँ। र यहाँहरूका कुल पितृहरूमा सदैव सुख शान्ति ऐश्वर्य हर्षको अभिवृद्धि रहोस् र गोकर्णेश्वर भगवानको आशीर्वादले यहाँहरूका बिग्रिएका अधुरा यदि अप्ठ्यारा कर्महरू छन् भने पक्कै पनि भगवानको आशीर्वादले यहाँहरूको जीवनमा सकारात्मक सुरुवाती हुने हामीले पूर्ण विश्वास लिएका छौँ। र यदि यहाँहरू पनि काठमाडौँबाटको अत्यन्तै मुटुमा रहेको अर्थात् पशुपत क्षेत्रबाट उत्तर भेगमा रहनुभएको लगभग पाशुपत क्षेत्रबाट करिब करिब 5-6 किलोमिटरको यो दूरीमा गोकर्णेश्वर भगवानलाई देख्न सक्नुहुन्छ। अत्यन्तै ऐतिहासिक धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण हुनुहुने भगवानको यहाँ दर्शन गर्नुहोला। बागमती नदी सायुज्य रूपमा बगिरहेकी यस्तो पवित्र धामबाट यहाँ जीवन दर्शन 2 परिवारको तर्फबाट यहाँहरूलाई हामीले स्मरण गरिरहेका छौँ। यहाँहरूको शुभ दिन रहोस्। विघ्न बाधाहरू छन्, अप्ठ्याराहरू छन् भने अवश्य पनि हटेर जाउन् र जीवनमा नवीन युगको आरम्भ होस्। नयाँ सोच विचार चिन्तनले यहाँहरूका अप्ठ्याराहरू अवश्य पनि हटेर जाने पूर्ण विश्वासका साथ जसरी गोकर्णले आफ्नो दाइ धुन्धुकारीका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएर मोक्ष गराउनु भयो, हामीले पनि यो पवित्र चरणमा पवित्र स्थानमा हामीले स्पर्श गर्यौँ, भगवानलाई देख्न पायौँ, भगवानको दर्शन गर्यौँ भने पक्कै पनि हाम्रा पनि 21 कुल पितृहरू मोक्ष हुनुहुनेछ र पितृ मोक्ष भएर परिवारमा माङ्गलिक कर्महरू अघि बढ्नेछन्। सुख शान्ति समृद्धि ऐश्वर्य हर्ष वृद्धिको अत्यन्तै महत्त्वपूर्ण देवस्थल गोकर्णेश्वर भगवानले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् र भगवानको आशीर्वादले हाम्रो जीवनमा सदा सर्वदा सुख शान्ति समृद्धि ऐश्वर्य र हर्षको अभिवृद्धि रहिरहोस् भन्ने भगवान समक्ष हामीले स्वभाव पनि व्यक्त गर्दछौँ। र जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट र भगवान गोकर्णेश्वरको यो आशीर्वचनले हाम्रा सम्पूर्ण परिवारमा कल्याण रहोस्, मङ्गल रहोस् र विघ्न बाधाहरू हटेर जाउन्। जीवनमा अत्यन्तै नयाँ युगको सुरुवात होस्, नयाँ कर्मको प्रारम्भ होस् र गोकर्णेश्वर भगवानको नामै काफी छ। गोकर्णेश्वर गाइरहनु होला, गोकर्णेश्वर नाम गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। गोकर्णेश्वर भगवान गाइरहनु होला, पटक पटक पाइँदैन यो चोला। बागमती नि बगिन रे सलल, गोकर्णेश्वर हेर्दैमा झलल, गोकर्णेश्वर हेर्दैमा झलल। साँच्चै मन आत्माको भित्री भावमै भगवानको यो सादृश्यसँगै हामी अत्यन्त आविर्भाव भएका छौँ र यहाँहरू सबैलाई शुभ दिनको शुभकामना व्यक्त गर्दै गोकर्णेश्वर भगवानको यो पवित्र देवस्थलबाट आजको यो छोटो भिडियो क्लिपसँगै बिदा माग्यौँ। जय बाबा गोकर्णेश्वर।